आदरणीय विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण पवित्र आत्माहरूलाई सर्वप्रथम उनी साक्षात् सत्य परमेश्वरको आशीर्वाद, त्यसपछि मेरो हृदयदेखिकै नमस्कार। म फेरि आज परमेश्वर सम्बन्धी जानेका केही ज्ञानका कुराहरू लिएर हजुर समक्ष उपस्थित भएको छु। अब मैले यसभन्दा अगाडिको भिडियोमा के छ त भन्दाखेरि हामीले परमेश्वरलाई अपनाएर परमेश्वरको शरणमा हामी पर्न जान्यौँ भने हामीलाई यो किसिमको फाइदा छ, सुविधा छ, अथवा हामीले परमेश्वरको शरणमा पर्दा हामीले यो किसिमको चाहिँ हामीले उपलब्धि प्राप्त गर्छौँ भन्ने कुराहरूको बारेमा मैले हजुरहरूलाई केही जानेका ज्ञान गुणका कुराहरू दिएँ। अब परमेश्वरबाट मिल्ने सहायता, देवी देवता भगवान ईश्वरबाट मिल्ने सहायता लगभग उस्तै उस्तै हुन्छ है। भन्नुको अर्थ उहाँहरू चैतन्य शक्तिबाट आउने सहायता एउटै तरिकाले आउँछ। जस्तो भौतिक शरीरको जस्तो अब मान्छेले मान्छेलाई दिने सहायता भनेको सिधै अगाडि आएर कुनै चिज अथवा कोही काम गर्दैछौँ अथवा केही काम गरिँदैछ भने सिधै सहायता गर्छन् भने अब दैवी शक्ति अथवा ईश्वरीय शक्ति अथवा चैतन्य शक्तिको सहायता भनेको सिधै आएर कहाँ थाप्ने होइन। उहाँहरूले त उसले गर्न खोजेको व्यवस्थाहरू सफल बन्ने के, उसले गर्न खोजेको कामको योजना सफल हुने, उसले खोजेका मान्छेहरू पनि मनमा लाएर आएर सहायता गरिदिने, यो किसिमको व्यवस्थामा सहायता आउँछ उहाँहरूको। र के छ त भन्दाखेरि यो चैतन्य शक्ति अथवा दैवी शक्ति अथवा चाहिँ शक्तिबाट आउने सहायता र अब व्यक्तिबाट आउने सहायतामा फरक हुन्छ। र शक्तिबाट आउने सहायता चाहिँ सिधा हिसाबले हेर्दा देवताबाट आउने सहायता हुन्छ, भगवान ईश्वर, अब देवताबाट आउने सहायता हुन्छ, ईश्वरबाट आउने सहायता हुन्छ, भगवानबाट आउने सहायता हुन्छ, विधाताको सहायता हुन्छ अनि परमेश्वरको सहायता हुन्छ। अब विधाताको सहायता भनेको त कस्तो भन्दाखेरि ऊ त हामीले गरेका कर्मसित अहिले हामीसित उसको कन्फर्माइज साझेदारी सम्झौता नै हुँदैन। हामीसित जस्तो अब हामीसँग कोही सहायता गर्न आयो भने उनीहरूसित हामीले बोलचाल गरेर ल मलाई यस्तो किसिमको सहायता चाहियो भनेपछि उनीहरू त्यो किसिमले सहायता दिने जुन सरसल्लाह जस्तो हुन्छ नि, कम्प्रोमाइज भन्छ होइन यो अङ्ग्रेजीमा। अब विधाताको शक्तिसित त्यो केही पनि हुँदैन। विधाता भनेको त एकहोरो उसले चाहिँ अब यो व्यक्तिलाई व्यक्तिको कर्मको माथि लेखाजोखा उसले राखेको छ, अनि त्यहाँ राखेको रेकर्ड अनुसार अब उसलाई के गर्नु पऱ्यो भनेर उसलाई आएको एक्सन रिएक्सन उसले दिइहाल्छ। विधाताले जुन जुन शक्ति अन्तर्गत हाम्रो यो सृष्टि भएको छ है, यो सृष्टि मान्छेले कसैले अब विभिन्न धर्मका धरातलका अब चाहिँ शक्तिहरूलाई यसरी गरे उसरी गरे भन्छन्। वास्तवमा यो सृष्टि एउटा चाहिँ परमेश्वरबाट यो सृष्टिको निम्ति भनेर छुट्टिएको एउटा चाहिँ शक्ति जसलाई विधाता भनिन्छ। विधाताको अन्तर्गत यो सृष्टि भएको हो। र विधाताको क्रियाशैली कस्तो छ त भन्दा उसले रेकर्ड गरेको छ माथिबाट, जुन हामी सबैको रेकर्ड राखेको हुन्छ र त्यो अनुसारले हाम्रा चाहिँ कर्म तय भएको हुन्छ र त्यो तय भएको कुरोले अनिवार्य लगाउँछ। त्यहाँ कुनै कन्फर्म सम्झौता यताउति हुँदैन, त्यहाँ कुनै पनि किसिमको समझदारिता त्यहाँ देखिँदैन। उसले जस्तो अब भनौँ मानौँ कि एउटा व्यक्तिको कर्मको लेखाजोखा के के भयो, अब उसलाई 30 वर्षमा उसले टक्रक्कै मर्न पर्ने लेखेर आयो है भने यो उसलाई 30 वर्षमा मर्नु लेखेर आएको कुरो सर्लक्क त्यो विधाताको शक्तिले लगाइदिइहाल्छ, फरकै पर्दैन भन्छ नि मान्छेहरूले। त्यो भएर अब आजसम्म ठिकठाक भएको मान्छे यसो गयो त्यहाँ अहिले स्कुटी एक्सिडेन्ट भएर मरेखान्, कोही कहाँ के भएर मरेखान्, कोही कहाँ लडेर मरेखान्, अथवा कहीँ के भएको छ, कहीँ सुइसाइड गरेखान्, कोही कहाँ, यो कस्तो निष्ठुरी दैव होइन। मान्छेले हा त्यस्तो राम्रो त्यस्तो कमसेकम यो दैवले त जोगाउनु पर्ने, यो दैव कति निष्ठुरी छ भन्छ नि। हो निष्ठुरी छ, दैव निष्ठुरी छ। त्यो को त भन्दा विधाताको शक्ति जसको नाम दैव हो। हेर्नुहोस् है। र अब हामीले के छ त भन्दाखेरि हामीमाथि हाबी भएर हाम्रो चाहिँ सबै किसिमको तय गर्ने, हामीलाई राम्रो गर्ने पनि उयो फेरि हामीलाई राम्रो हुनु लेखेको रहेछ भने सर्लक्क कोही व्यक्तिलाई टक्रक्क 75 वर्ष 100 वर्षको आयु छ अथवा 90 वर्षको आयु रहेछ, ठ्याक्कै उसलाई हरेक दुर्घटनाबाट जोगाउने पनि उही हो, फेरि दुर्घटनामा पर्नै नदिने पनि उही हो। र हरेक जस्तो कसैलाई चाहिँ बेसरी धनी हुनु लेखेर चाहिँ त्यसलाई जताततै चाहिँ धन सम्पत्तिको मेसो मिलाइदिने पनि उही हो एकातिर। अनि अर्कोतिरबाट फेरि मर्न लेखेर चाहिँ मार्ने पनि त्यही हो। कस्तो खतरा छ। त्यसै कारणले विधाताकोतिरको चाहिँ राम्रो नराम्रो भन्नेतिर नलागौँ। यो विधाताको भन्ने कुरो चाहिँ के छ भन्दा आफूलाई लेखेको भवितव्य उसले चाहिँ पार्छ, उसलाई उसित समझदारी हुँदैन, उसित हामीले केही बोल्नै मिल्दैन। त्यो भयो अब विधाताको कुरा। त्यसपछि गएर यो सृष्टिमा सृष्टि विधाताको शक्ति अन्तर्गत भयो। र जस्तो कि एउटा घर बनाउन कुनै ठेकेदारलाई हामीले जिम्मा दियौँ, त्यो घर बनाउन ठेकेदारलाई जिम्मा दिएपछि उसले त्यो घर बनाउने काम गर्छ, तर त्यहाँ घर बनाउने भन्ने कि अब कुनै अब स्कुल अथवा केही कार्यक्रममा होइन, त्यहाँ चाहिँ जिम्मा दियौँ, अब उसले गर्छ, तर त्यहाँ त्यो जिम्मा दिएको काममा चाहिँ के तलमाथि पर्ला कि यताउति होला कि होइन भने जस्तै यो सृष्टिमा चाहिँ कुनै कुराहरू चाहिँ अब के तलमाथि पर्ला अथवा के होला अथवा कोही ठाउँ चाहिँ समझदारी पनि गर्नुपर्ने अवस्था होला होइन। हरेक चिज यो किसिमको चाहिँ व्यवस्था रेखदेख गर्नलाई के सृष्टिको रेखदेख गर्न भनेर भगवान्लाई शक्ति दिनुभयो। भगवान् परमेश्वरले भगवान्लाई चाहिँ सृष्टिको रेखदेख गर्न छुट्याएको शक्ति हो। फेरि भगवान् भन्ने शब्द यो सृष्टिको रेखदेख गर्न छुट्याएको शब्द अथवा शक्ति भगवान्। विधाता भनेको यो जुन शक्ति अन्तर्गत यो सृष्टि परिचालित छ। एउटा रुखको बिरुवाले पनि उचित वातावरणमा चाहिँ त्यो अङ्कुर हुनेदेखि लिएर हरेक किसिम चाहिँ त्यो विधाताको शक्तिले गरेको हुन्छ। भगवान्को शक्तिले, भगवान्ले त्यता होइन, भगवान्ले त यो जुन चलेर आएका व्यक्तिहरूमा चाहिँ समझदारी निकाल्ने होइन, त्यो काम चाहिँ भगवान्ले गर्नुभएको छ। भन्नाले भगवान्को काम चाहिँ कस्तो भन्दाखेरि सर्टकटमा हजुरहरूले के बुझ्नु पर्यो भन्दा, मानौँ कि अब के अरे हिन्दू, मुसलमान, यीशु, बुद्ध धर्मको धरातलमा पर्ख्या के अरे उत्कृष्ट पोजिसन लिएका व्यक्तिहरू रहेछन् भने उत्कृष्ट पोजिसन लिएका व्यक्तिहरू पनि मैले यहाँभन्दा अगाडिकै भिडियोमा के भने भन्दाखेरि अब हाम्रो यो कलेजहरूमा चाहिँ एकदम उत्कृष्ट विद्यार्थी देखियो भने उहाँ नासाले आएर चाहिँ ट्याप्प टिपेर लिएर वैज्ञानिक बनाउँछ भने जस्तै अब यो राम मार्गी, कृष्ण मार्गी, बुद्ध मार्गी, यीशु मार्गी, अल्लाह मार्गी यी सबैका उत्कृष्ट आत्मा जो चाहिँ पवित्रतामा उत्कृष्ट छन्, फेरि ती धर्मशक्तिमा उत्कृष्ट होइन, त्यो धर्ममा रहेर पनि भगवानको अनुशासनमा उत्कृष्ट भए भने त्यो भगवान्ले लानुहुन्छ तिनलाई। र भगवान्ले फेरि कसो, भगवान्को गुण कसो छ भन्दाखेरि तिनलाई लिएर आफ्नो ठाउँमा राख्दा बुद्धको भक्तलाई लिएर गएकोले त्यहाँ गएर त्यो व्यक्तिले ती भगवान्लाई बुद्ध नै देख्छ। यीशुको भक्तलाई त्यहाँ लगेर त्यो भक्तले उहाँलाई यीशु नै देख्छ। एवं रीतिले विष्णुका भक्तलाई उहाँ गएर त्यसले विष्णु नै देख्छ। यस्तो किसिमको क्यारेक्टर भएको शक्तिको नाम हो भगवान्, यो संसारको मालिक भनेको छ। तर मालिक त कसरी होइन भन्दाखेरि मालिक पनि भन्ने छ, तर मालिकभन्दा माथि विधाताको शक्ति चल्छ। फेरि मालिक पनि फेरि विधाताभन्दा तल, यो विधानभन्दा तल बसेर गर्नुहुन्छ। त्यसै कारणले उहाँको काम पर्फेक्ट छ, पूर्णता छ, सबै कुरो राम्रो छ। जसरी अहिलेको विधातालाई दोष दिन मिल्दैन भने जस्तै अब भगवान्ले पनि उसको तकदिर अन्तर्गतको सहायता गर्ने हो। अलिकति भगवान्को सहायता चाहिँ अलि विधाताको जस्तो निष्ठुर हुँदैन। भगवान् भनेको चाहिँ एउटा चाहिँ मानव कि मानिस जस्तो भगवान् हुनुभयो भने विधाता भनेको चाहिँ एउटा कम्प्युटर जस्तो भयो, मेसिन जस्तो भयो। कम्प्युटरमा कुनै आदेश दिएर छोडेपछि त्यो आदेश उसले गरिदिन्छ, त्यहाँ कुनै कम्प्रोमाइज हुँदैन भने भगवान्मा त्यो हुँदैन। भगवान् अलिकति समझदारी हुन्छ भने अब उहाँहरू दुई थरी नै फेरि हाम्रो भाग्यको रक्षा, हाम्रो जस्तो हामीले चाहिँ भेडा बाख्रा चराउन लाँदा चाहिँ गोठालो जस्तो एउटा गोठालोले त्यो भेडा बाख्रालाई मजाले चराएर होइन, उचित ठाउँमा चराएर बाहिर फेरि जाँदाखेरि चाहिँ जोगाएर राम्रो ठाउँ चराएर अनि गोठमा ल्याउँछ भने जस्तै यी शक्तिले चाहिँ हाम्रो चाहिँ रेखदेख गरेर चाहिँ उचित ठाउँमा पुर्याउने काम गर्नुभएको छ। उहाँहरू हाम्रो गोठाला जस्तै भनौँ, एक किसिमले हाम्रो के भन्ने संरक्षक हुनुहुन्छ है। उहाँहरूलाई हामीले नराम्रो भन्नु मिल्दैन। हामी त उहाँहरूको संरक्षणमा हुर्किराखेका छौँ। चाहे हामी जुनसुकै धर्मका हौँ, भगवानको संरक्षणमा हुर्केका छौँ, विधाताको शक्तिको खटनमा हामी चाहिँ हुर्केका छौँ, भगवानको संरक्षणमा हुर्केका छौँ। र अब रह्यो के त भन्दाखेरि दैवी शक्ति। दैवी शक्ति भने त कस्तो भन्नु होला भने, जस्तो कि अब हाम्रै अब जस्तो भनौँ न, अब यो जस्तो बस पार्कमा टिकट काउन्टरहरू हुन्छ नि त, टिकट काउन्टर हुँदा हुँदै पनि त्यो टिकट काट्ने टिकट काउन्टर भनेको भगवान्को व्यवस्था हो है। अनि त्यो टिकट काउन्टर हुँदा हुँदै पनि बिचका ती व्यक्तिहरूले चाहिँ त्यो टिकट लिएर बिचै बिचै बेचेर चाहिँ पैसा कमाउँछन् नि भने जस्तै अब देवी देवताहरूले चाहिँ देवी देवताहरूलाई हामीले चढाउने फलफुल प्रसाद भागभोग भण्डारा अथवा हामीबाट उहाँहरूलाई चाहिँ अर्पण गरेका चिजले उहाँहरूलाई ऊर्जा मिल्ने चिज हो। त्यसै कारणले त्यसको निम्ति उहाँहरू फेरि अगाडि सरेर हाम्रो सहायता गर्न जुन आउनुहुन्छ नि, त्यो एउटा चाहिँ बस पार्कमा चाहिँ फेरि हातमा टिकट लिएर आएर हामीहरूलाई चाहिँ थमाएर चाहिँ उसले गर्दा त्यहाँ दुई पैसा फाइदा खाए जस्तो यी चाहिँ देवी देवताहरूको कुरो हुन्छ हेर्नुहोस्। र देवी देवताहरूले सहायता गर्नुहुन्छ। देवी त्यो अब जस्तो टिकट बेच्नेले बेच्छ, त्यहाँबाट आफूलाई मुनाफा राख्छ, चाहे त्यो जस्तोसुकै व्यक्ति भए पनि उसले टिकट लानु छ बेच्छ भने जस्तै देवी देवताहरूलाई तपाईँले पूजा गरिदिनुहोस्, चाहे तपाईँ के अरे धर्मी हुनुहोस्, चाहे अधर्मी हुनुहोस्, चाहे जेसुकै हुनुहोस्, तपाईँले देवी देवतालाई गएर बाहिर तपाईँ के हुनुहुन्थ्यो कसो हुनुहुन्थ्यो सरकार भने कि तपाईँले वहाँ गएर शुद्ध मनले अथवा चाहिँ मनले साँच्चै अर्थमा चाहिँ मलाई यस्तो होस् भनेर तपाईँले फलफुल प्रसाद जे अर्पण गर्नुहुन्छ गर्नुहोस्। उनले फेरि त तिमीलाई अरू हामीलाई त्यो केही नहेरिकन त्यो उसले उनको आफ्नो क्षमता अन्तर्गत परेका सहायता उहाँले गर्नुहुन्छ। आफ्नो क्षमता अन्तर्गत परेको सहायता है, क्षमताभन्दा बाहिरको सहायता गर्नुहुन्न, क्षमताभन्दा भित्रको सहायता टक्रकै गर्नुहुन्छ भने अब भगवान्को कुरोमा के हुन्छ भन्दाखेरि भगवान्ले त्यसको सबै कुरो रिसर्च गर्नुहुन्छ। यो चाहिँ यसले सही हो कि खराब हो कि, भगवान्लाई चाहिँ पूजा मात्रै गर्यो भनेको भरमा सहायता गर्नुहुन्न उहाँले। यसले सही कुरा गर्यो, राम्रो गर्यो, सहायता गर्नुहुन्छ। राम्रो गरेन, यसले खराब कामको निम्ति चाहिँ लोभ गरेर चाहिँ मलाई पुज्न आयो भने त्यो फल दिनुहुन्न। कसले? भगवान्ले। जबकि देवी देवता र ईश्वरीय शक्तिसँग पनि उहाँहरूको के छ त भन्दाखेरि सहायता माग्न गएपछि उनीहरूको शक्ति अन्तर्गत सहायता दिन्छन्। एक किसिमको अहिले चलेर आएको छ। र अब धर्मका देवी देवताहरूको कुरा आएर भनेदेखि आफ्नो धर्ममा आएकाहरूलाई आफूले रक्षा गर्नुपर्छ भनेर उहाँहरू सक्रिय हुन्छन् र आफ्नो धर्मका व्यक्तिहरूलाई उहाँहरूले आफ्नो किसिमले संरक्षण दिनुभएकै हुन्छ, सबैले गरेका हुन्छन्। हेर्नुहोस् है, जस्तो एउटा उदाहरण, फेरि सबै मान्छेले के भन्छन्, भगवान् सबैको एउटै हुन्, एउटै हुन्, एउटै हुन् भन्छन्। एउटै होइनन् हजुरको। कसरी भन्दाखेरि इसाई यीशु मार्गीहरूलाई यीशुका जुन हुलै हुन्छ त्यहाँ यीशु मात्रै भन्छन् नि मान्छेले, भन्ने बेला यीशुले गरे, यीशुले गरे होइन कि यीशुको उनीहरूकोमा एउटा हुलै हुन्छ हजुरको, दैवी शक्तिको हुलै हुन्छ। त्यो जमातले त्यो फ्याकल्टीमा सहायता गरेको हुन्छ। हिन्दूको फेरि हिन्दूको नि हुलै हुन्छ, जमातै हुन्छ हजुरको। जस्तो विष्णु शिव जसलाई यसरी उ गरे पनि एउटा चाहिँ जमातमै हिँडेका हुन्छन् हजुरको। त्यो जमातमा विष्णु शिव यी राम कृष्ण यो सँगै हिँडेका हुन्छन् हजुरको। र उनीहरूले यो स्तरकोलाई उनीहरूले सहायता गरेका हुन्छन्। कुनै पनि हाम्रो यता हिन्दूका देवताहरू गएर इसाईका व्यक्तिहरूलाई सहायता गर्दैनन् र इसाईका देवताहरू आएर यहाँ हिन्दूका देवता भक्तहरूलाई सहायता गर्दैनन्। हेर्नुहोस्, यी एउटै हुन्, एउटै हुन् भनेर जुन मान्छेले भन्छन्, एउटै हुन् होइनन्, फरक हुन्। अर्थात् फरक भन्ने के भने उहाँहरू जस्तो मानिस मानिसमा के, जस्तो अब कोही माओवादी बने, कोही नेपाली काङ्ग्रेस बने अथवा के के बने भने जस्तै बनेका मात्रै हुन्, चिज त फेरि मान्छे मानव त मानवै हो भने जस्तै उनीहरू देवता त देवतै हुन्, तर उनीहरूले पनि आफ्नो किसिम आफ्नो भनेर छुट्याउँछन्, आफ्नो र अर्को भनेर छुट्याउँछन्। र अब रह्यो के छ भन्दा भगवान्ले छुट्याउनुहुन्न। फेरि भगवान्ले न त बुद्धिस्ट, न त इसाई, न त हिन्दू, न त अब जे जे धर्म छन् यो धर्म त्यो धर्म भनेर भगवान्ले छुट्याउनुहुन्न, देवी देवता ईश्वरले छुट्याउँछन्। धर्मका देवताले झन् एकदम पूर्ण रूपमा पक्षपाती नै हुन्छन् भने यो चाहिँ हाम्रो देवी देवता भगवान् ईश्वर भन्नेतिरको कुरा के हैन। र अब हामीले यो त सबै सहायता त मिलिरहेको छ नि, अनि परमेश्वर किन चाहियो त भन्दाखेरि यो सृष्टिभित्र, हाम्रो यो सृष्टिभित्र यी जति पनि शक्ति छन्, जस्तो भगवान्लाई आएको शक्ति, यो धर्मका देवतालाई आएको शक्ति, विधातालाई आएको शक्ति, यो सबै शक्ति फेरि शक्तिका दाता परमात्मा परमेश्वर एउटै हो। फेरि हाम्रो यो आत्माको दाता परमात्मा परमेश्वरकै शक्ति उनीहरूले पाएका हुन् फेरि। र यो सृष्टिमा यिनीहरू एक्टिभहरू भएर जे काम गरिरहेका छन् त्यो उनीहरूलाई जिम्मा दिएको गरेका हुन्। फेरि परमेश्वरलाई यसमा कुनै सरोकार छैन। परमेश्वरले त यो जस्तो अब एउटा चाहिँ साहुले बैङ्क खोल्यो, बैङ्कको म्यानेजर राखेर त्यहाँ छोडिदिएपछि अब त्यहाँ के के छ सबै त्यहाँ नियम कानुन अनुसार भइरहेको छ भनेछ, साहु त आफ्नो तरिकाले हिँडेछ भने जस्तै परमेश्वर त एक किसिमले बैङ्कको एउटा बैङ्क सञ्चालन गर्ने, यस्तो व्यवसाय सञ्चालन गर्ने साहु हुन्, साहु जस्तो परमेश्वर भने है। त्यसै कारणले परमेश्वरलाई चाहिँ यो व्यवस्था अन्तर्गत ल्याएर हामीले चाहिँ यस्तो गरे उस्तो गरे, यस्तो गरेन उस्तो गरेनन्, परमेश्वरले यस्तो गर्नु भएन भनेर परमेश्वरलाई दोष दिने केही पनि मिल्दैन। दोष बरु तपाईँको मैले यति दुःख गरेको थिएँ, यस्तो गरेको थिएँ, तर पनि मलाई चाहिँ यसमा केही सुविधा केही आएन है भनेर सिधै दोष दिने कसलाई त भगवान्लाई हो। फेरि भगवान्लाई दोष दिने हो। भगवान्ले चाहिँ यो व्यक्तिले यतिसम्म यो गर्यो, यसलाई अब यो किसिमको सुविधा हामीले दिनुपर्छ भनेर निर्णय गरेर चाहिँ बिचमा सहायता गर्न आउने कर्तव्य चाहिँ भगवान्को हो। धर्मका देवी देवताले त आफ्नो धर्ममा लाइफै लाएर पूजापाठ उनीहरूले दिएका विधान अनुसार पूजापाठ फलफुल प्रसाद हाई हुई सबै चढाएर चाहिँ जति समर्पण गर्यो उत्तिकै नै खुसी हुन्छन्। पवित्रता, ऊभित्रको पवित्रता भन्दा नि ऊभित्रको समर्पण, उसले चाहिँ आफूप्रति गरेको समर्पणलाई उनीहरूले चाहिँ मान्यता दिन्छन् है। र अझ कैयौँ कैयौँ धर्मका देवताहरू त कस्ता हुन्छन् भन्न लाग्यो भनेदेखि आफ्नो धर्मको पक्षमा अरू अरू धर्मका व्यक्तिहरूसँग युद्ध गरेर लडाइँ गरेर जितेर आयो भने खुसी हुने देवताहरू पनि हुन्छन्। यस्तो किसिमको हुन्छ हेर्नुहोस् है। त्यसै कारणले चाहिँ यो धर्मका देवी देवताहरूकोमा सत्यता हुन्छ भन्ने हुँदैन। धर्म त एउटा चाहिँ विद्यालय जस्तो हो, जस्तो बालकुमारी स्कुल, नारायणी मावि होइन, यो फलाना के अरे चितवन हाई स्कुलमा यस्ता हुन्। त्यहाँ पढाइन्छ त पढाउँदाखेरि कुनै चाहिँ स्कुलमा चाहिँ सत्य कुरा, राम्रो कुरा, उत्कृष्ट कुरा सिकायो, त्यसले उहाँ एसएलसीमा राम्रो मार्क ल्याउँछ। जुनले चाहिँ अनि राम्रोसँग पढाउन सकेन उसका चाहिँ विद्यार्थी फेल हुन्छन् भने जस्तै यी धर्म भनेका विद्यालय जस्ता हुन्। जुन धर्मले सत्य र यथार्थ र उत्कृष्ट कुरा सिकाए त्यो धर्मका व्यक्तिहरू धेरै पास हुन्छन्, मुक्तितर्फ उनीहरूको बाटो हुन्छ। जुनले चाहिँ अगतिला कुरा सिकायो होइन, मर्ने र मार्ने कुरा सिकायो, जुनले चाहिँ अलि घटिया कुराहरू सिकायो, त्यो धर्ममा चाहिँ ती व्यक्तिहरूमा योग्यता हुँदैन, त्यहाँ रमाइलो हुन्छ। अब जस्तो रमाइलो त अब जस्तो तपाईँको अब हामीले भनौँ न धर्म कर्म नगरिकन ए ट्याङ टुङ जे पाए त्यही खाएर दनन नखाएर ड्याममा मोटो भएर चाहिँ भुस्तीतिर भएर पनि त कोही हिँड्छन् होइन। कसैले चाहिँ पुरा अनुशासनमा बसेर चाहिँ ठिक्क किसिमले हिँडेका हुन्छन्। त्यहाँ कसले कसको के लाग्छ र, उता उसले त तकदिर लिएर आएछ, त्यतिन्जेल त उसले चाहिँ अब जे जे गरे पनि उसको फ्री हो। यो मानव त सबै फ्री छ नि त अहिले है। एउटा कर्म बन्धन छ भन्ने मात्रै, अरू कसले कसलाई कसले छेक्यो, उसकै आत्माबाट छेक्यो भने छेक्यो, छेकेन भने जसले जे जे पनि गरिरहेका छन्, स्वतन्त्रता छ। देवी देवताहरू पनि स्वतन्त्रता छ। कोही व्यक्तिले चाहिँ जसलाई माने उसैले चाहिँ स्याहार्ने हो, कतै गयो भने अर्काले छेक्न आउँदैन, आएको पनि छैन है। यसरी हामीले के भन्दाखेरि यो संसारको व्यवस्था हामीले बुझ्नुपर्छ। र रह्यो के त भन्दाखेरि अब अहिले मैले चाहिँ यो संसारको त्यो भएर यहाँभन्दा अगाडि धर्मशास्त्रले चाहिँ यथार्थमा परमेश्वरलाई चिनाएर हिँड्छन्। यिनै देवी देवता भगवान् ईश्वरलाई परमेश्वर भनिराखेका र यिनैलाई परमेश्वरको नाम दिएका, जसले गर्दा परमेश्वर जुन रियल परमेश्वरबाट आउने फलबाट विमुख रहेका है। जस्तो कि ल हेर्नुहोस्, अब अहिलेको धर्मको धरातलमा होइन, आफ्नो धर्मका गुरुलाई, आफ्नो धर्मका भगवान्लाई, आफ्नो धर्मका देवतालाई, ईश्वरलाई उहाँहरूले के नाम दिनुभएको छ नि? अब कसैले ईश्वर भनेछन्, कसैले परमेश्वर भनेछन्, कसैले भगवान् भनेछन्, कसैले के भनेछन्, तर आफ्नो धर्मका जुन शक्ति छ उहाँहरूसित पूर्ण समर्पित छन्। ए उहाँहरूले त उहाँहरूलाई आकाश सम्झेछन् क्या, मानौ कि त्यो धर्मशक्तिको चाहिँ क्षमता 1 लाख रुपियाँ दिने छ, ए उनीहरूले करोड अरबपति भनेर वर्णन गरेका छन्, भयङ्कर फुर्केका छन्। तर हजुरको चाहिँ उनीहरू आफै वेदनामा चाहिँ बसिरहेका छन् अनि भन्छन् कि मैले अहिले वेदना भोगेर पछि पाउँछु।
यदि दिनेले अहिले वेदना भएर पछि दिन्छन्, दिने अहिले दिन सक्छन् नि, तर के भने त्यो चित्त बुझाउनु। अब मैले मेरो धर्मको शक्तिको चाहिँ 1 लाख दिने क्षमता छ, करोडपति भनिदिएको छु। अब मलाई 1 लाख पनि भन्दा सहायता एक रुपियाँ पनि माथि सहायता आएकै छैन। अब अर्कालाई त के भन्नु पऱ्यो त भन्दा मैले पछि पाउँछु है, एक किसिमको छ। त्यो भएर हामीले हाम्रा धर्मका देवता, इष्ट देवता अथवा अब आफ्नै पनि साथीभाइ हरेक चिजलाई चाहिँ हामीले आँखा चिम्म गरेर विश्वास गर्न हुन्न, त्यहाँ हामीले दिमाग लगाउनै पर्छ। र सिधा हिसाबले आँखा चिम्म गरेर विश्वास गर्न मिल्ने भनेको त को हो भन्दाखेरि जस्तो एउटा बच्चाले आफ्नो आमालाई चाहिँ आँखा चिम्लेर विश्वास गर्न मिल्छ भने जस्तै हामीले आँखा चिम्लेर विश्वास गर्ने भनेको उनी एउटा सत्य परमेश्वरलाई हो। अरूलाई विश्वास गरेर अब उनीहरूको तरिकामा उयो भन्यो नि त, अब धर्मका देवी देवताहरूलाई अब हरेकका देवी देवताहरूको हामी दास बन्यो। अब यहाँ भक्तहरूले के म त फलानु दास, म फलानु आफ्नो धर्मशक्तिहरूको चाहिँ म दास बन्यो, दास बनौँ, पछि पनि तिम्रै भक्तिमा चाहिँ भक्ति गर्ने गरेर जन्म लिन पाऊँ भनेर पुकारेका सुन्न पाइन्छ, हेर्नुहोस् है। र अब हामीले चाहिँ त्यो किसिमले यो धरातलमा चलेर आयो र मैले चाहिँ अब यो अब दैवको खेल होला अथवा के होला कसो होला कसरी चाहिँ मलाई चाहिँ समय र परिस्थितिले परमेश्वरसँग परिचय गरायो। अब परमेश्वरसँग परिचय गरिसकेपछि त मैले त परमेश्वरको त कस्तो अचम्म अचम्म त हजुरहरू पनि अब मैले भनेर तपाईँहरूले परमेश्वरको टेस्ट गर्न थाल्नुहोस् के। जस्तो कुनै चिनी छ भनौँ, कुनै ठाउँमा चाहिँ कुनै चिज भेट्यो, त्यो नचाहेसम्म त मान्छेलाई यो कस्तो भनेर त्यो मैले अहिले वर्णन गर्दैछु, परमेश्वरको वर्णन गरिराखेको छु नि, तर तपाईँले परमेश्वरलाई चाहिँ प्र्याक्टिकली चाहिँ नअपनाइकन तपाईँलाई त ज्ञान यो परमेश्वरको स्वाद त थाहा आउँदैन है। त्यसै कारणले गर्दा मेरो आग्रह चाहिँ के भन्दा तपाईँहरूलाई पनि मैले म जस्तै आत्मा पवित्र आत्मा तपाईँहरूको पनि उद्धार होस् भन्ने उद्देश्यले परमेश्वर परमेश्वर भनेको त हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरको बारेमा मैले सिकाइराखेको। अब परमेश्वरको त अब परमेश्वरलाई त न कसैको बन्धन छ न कसैको वश छ है। जोसुकैले पनि परमेश्वरसँग मागेपछि पायो है। जस्तो अब चाहिँ भनौँ न अब गाउँघरमै पनि कोही व्यक्तिले चाहिँ अब चाहिँ त्यही आफ्नै समाजमा पनि गएर आज मलाई यस्तो भयो ल न सहायता दिनुहोस् भन्दाखेरि यो व्यक्ति कस्तो हो के हो भनेर अनेक किसिमले विचार गरेर चाहिँ यसलाई होइन यसलाई चाहिँ यति सहायता दिन हुन्न अथवा दिन हुन्छ अथवा यताउति भनेर जस्तो भनौँ न कुनै सहकारीकै सदस्य चाहिँ यताउति छ भने पनि कसैले लोन माग्न गयो भने यो त यस्तो किसिमको यसलाई धेरै दिन नहुने दुनियाँभरको त्यहाँ छलफल गरेर कति हो उनीहरूले लिमिटमा दिन्छन् है। भने जस्तो यहाँको व्यवस्था भनेको त्यो छ। तर परमेश्वर भनेको त अब आपत पऱ्यो आफ्नो बाबुआमासँग गएर माग्यो। अब यदि त्यो बाबुआमा एकदम आत्मीय रहेछन्, आफ्नो बच्चाप्रति माया र मोह रहेछ भने तिनीहरूले के चाहिँ कुरो सोध्छन् त? आँखा चिम्लेर दिन्छन् दिन्नन्। त्यस्तै परमेश्वर भनेको कस्तो भन्दा त्यो बाबुआमाको बरु माया मोह कति होला के होला थाहा छैन, परमेश्वर भनेको यस्तो 100मा 100% माया परमेश्वरबाट पाइन्छ, त्यहाँ कुनै किसिमको कमी हुन्न। तपाईँले दिलसित तपाईँले जे माग्नुभयो नि त्यो परमेश्वरबाट दिलैसित आउँछ। र परमेश्वरको चाहिँ कस्तो छ भन्दा परमेश्वरका शक्तिहरू फेरि परमेश्वर त्यो जो निस्वार्थी हुन्छ नि उनीहरूलाई चाहिँ अलिकति चित्त दुख्यो भने चाहिँ फेरि जो मनकारी हुन्छ नि उनीहरूलाई चाहिँ अलिक चित्त दुख्ने कुरो भने मन पनि भाँचिन नै टाइम लाग्दैन नि। जस्तो कोही व्यक्ति एकदम सखल्ल सहायता गरेर हिँडेको मान्छेलाई चाहिँ कसैले प्याच्च बोल्यो भने उसको मन खिन्न हुन्छ नि भने जस्तै फेरि परमेश्वरको चाहिँ के छ भन्दा निस्वार्थी माया हो फेरि परमेश्वरको। अब अहिले हामी परमेश्वर भनेर भन्दा नि परमेश्वरको बिचमा शक्ति ल्याएर हामीलाई सहायता गर्नुभएको हुन्छ नि त। र अब देवी देवताहरूको त मैले अहिले भने देवी देवताहरूलाई त तपाईँले फलफुल प्रसाद लिएर चढाइसकेपछि त उहाँलाई त हामीले त ऋणी बनाइयो नि। अब त्यो ऋण तिर्नलाई नि उहाँहरूले त हामीलाई लाजा काजा सहायता गर्नै पर्यो। हेर्नुहोस्, किन भन्दाखेरि मैले मेरो यो काम होस् भनेर मैले कसैलाई चाहिँ केही सम्पत्ति अथवा केही चाहिँ दिएँ भने त्यो पचाउनलाई पनि त अब उनीहरूले त हामीलाई गर्नै पर्यो नि भने जस्तो त्यस्तो हुन्छ भने परमेश्वरको त्यो होइन। परमेश्वरले त तपाईँको कसैले माया र प्रेमले अथवा एकदम हल्का मनले अथवा परमेश्वरलाई चाहिँ के एकदम विश्वासित तपाईँले माग्नुभयो एकदम विश्वासित पाइहाल्नुहुन्छ। तपाईँले परमेश्वरमाथि अरूलाई यस्तो शङ्का गरेर चाहिँ यो कस्तो होला के होला खै मिल्ला कि नमिल्ला, परमेश्वर होलान् कि नहोलान् भनेर चाहिँ जब मान्छेले चाहिँ यो चित्तमा चाहिँ यो मनमा चाहिँ अरूलाई यस्तो सोचेर परमेश्वरलाई सम्झ्यो भने परमेश्वरको शक्तिले भन्नुभएको छ मलाई जो चाहिँ भने त्यो भाषा मैले बुझेँ उत्तेजित भएर के जस्तो जसले चाहिँ मनमा कुनै पनि किसिमको दुविधा नलिकन उत्तेजित भएर जसले माग्छ उसलाई पनि हामीले त्यस्तै उत्तेजित भएर दिन मन लाग्छ। तर जसले चाहिँ त्यो मनमा विश्वास नभइकन माग्छ नि त्यसलाई हामीले दिनै मन लाग्दैन भन्नुहुन्छ परमेश्वरका शक्तिले, त्यस्तो जात हो। तर परमेश्वरलाई चाहिँ बेशक कुनै पनि शङ्का नगरिकन तपाईँले एकदम आनन्दले मेरै आत्माको दाता मेरो बाबुआमाभन्दा पनि माथि भनेर चाहिँ जुन तपाईँको आत्मामा विश्वासित माग्नुहोस्। तपाईँलाई त मैले यो त अहिले के सिकाएको त भन्दाखेरि मलाई चिन्न आउनु पर्ने होइन, मैले त हजुरहरूलाई र हजुरका आत्माको दाता परमात्मा परमेश्वरको बिचको लिङ्क र परमेश्वरलाई मान्दाखेरि कुन किसिमको हामीलाई सुविधा हुन्छ त्यो तपाईँले ट्राई गरेर हेर्नुहोस्, चाहेर हेर्नुहोस्, एकदम उपल्लो स्तरको सहायता मिल्छ भनेर मैले आफूले अनुभव गरेको कुरो हजुरहरूलाई फाइदा होस् भनेर सेयर गरेको। र आज हामीलाई अन्य शक्तिको सहायताले हाम्रो के स्योर छैन भन्दाखेरि मानौ कि आज एउटा व्यक्ति छ, म उदाहरण नदिउँ, आज एउटा व्यक्ति छ परमेश्वरभन्दा बाहिरको शक्तिको शरणमा छ। ल मानौको उसको एक हप्तापछिको मरण लेखेको रहेछ अथवा एक हप्तापछि कुनै ठाउँ ठुलो दुर्घटना लेखेको रहेछ अथवा के रहेछ, परमेश्वरभन्दा दोस्रो कुनै पनि शक्तिको सहायता लिएका व्यक्तिहरूको त्यो दिन त्यो घटना घट्छ, त्यो दिन त्यो घटना घट्छ, कसैले टार्न सक्दैन। मैले होइन भने विधाताको शक्तिले त्यो टक्लक्कै गराइ छोड्छ। त्यो विधाताको शक्तिलाई जित्ने यहाँ अरू कुनै शक्ति छैनन्, कुनै धर्म शक्ति छैनन्, कुनै धर्मगुरु छैनन्, कसैको तार चल्दैन। तर यदि उसले साँच्चीको परमेश्वर, रियल परमेश्वर, वास्तविक परमेश्वरको चाहिँ मनमा चाहिँ आस्था राखेको थियो भने त्यो व्यक्तिलाई त्यो विधाताको शक्तिले छुँदैन। अब अरू कुरै छोडिदिनुहोस्, मानव उसको चाहिँ एक हप्तापछि अब कुनै दिन बार उसलाई चाहिँ मृत्यु तोकिएको थियो अथवा चाहिँ ठुलो एक्सिडेन्ट तोकिएको थियो अथवा ठुलो रोगले छुने तोकिएको थियो भने पनि उसको मनमा चाहिँ शुद्ध भावनाले चाहिँ पवित्र भावनाले चाहिँ परमेश्वरलाई सम्झेको हुनुपर्छ। त्यस्ता त्यो ग्रह दोष, दशा दोष, तकदिर दोषले उसलाई छुन सक्दैन। यो चाहिँ फरक हो परमेश्वर र अरूमा। अरू पनि सहायता लिन सकिन्छ। एउटा फरक यो, अर्को फरक के छ त भन्दाखेरि परमेश्वर अन्य शक्तिले साधारण साधारण सहायता चाहिँ तुरुन्तै दिन्छन् के, तर उपल्लो स्तरको सहायता उनीहरूको क्षमतामै पर्दैन, शून्य हुन्छ नि। तर परमेश्वरको त के हुन्छ भने बरु साधारण साधारण सहायताको त्यति मतलब राख्ने, यसलाई यति जस्तो भनौँ कसैले चाहिँ मलाई यहाँ कनायो भनेर गएर यो चिलायो कनाइदियो भनेर गएर ए आफै हुन्छ भनेर चाहिँ छोड्छन् नि, र ठुलै चोट लाग्यो भने चाहिँ स्याहार्छन् भने जस्तै परमेश्वरको शक्तिले त उपल्लो स्तरको दर्दनाक पीडा अथवा उपल्लो स्तरका समस्यालाई चाहिँ उहाँहरूले सजिलै हल गर्नुहुन्छ। त्यो तल्लो स्तरकालाई त उहाँहरूले वास्ता गर्न न यस्तो यस्तो पनि सहायता माग्न आउने हामीसँग, किन ठुलोले सानो जस्तो भनौँ न अब करोडपति साहुलाई कमसेकम लाख रुपियाँ सहायता माग्न गएको रहर हुन्छ क्या, अनि त्यो 10 रुपियाँ 5 रुपियाँ माग्न गयो भने के हुन्छ भने जस्तै। अनि यहाँनिर अहिले कस्तो छ भन्दाखेरि साधारण साधारण सहायता साधारण देवी देवताहरूबाट पेट्टा पेट्टा पाउँदा ओहो हाम्रो धर्मका देवताहरू त यस्तो गर्छन् भनेर फेरि ठुलोमा आश गर्छन्, तर ठुलोमा गएर पछारिन्छन्। जबकि परमेश्वरमा त तपाईँको प्राण जस्तो मृत्युलाई पनि तपाईँले भिख माग्न सक्नुहुन्छ। कसैको कहाँ लागेको छ मृत्यु भनौँ, अब मानौ कि कसैको तकदिरमा अब चाहिँ 75 वर्ष 50 वर्षमा मर्न लेखा, 35 ल भनौँ कुनै 35 वर्षमा मर्न लेखेको रहेछ, त्यही अनुसार उसलाई ठुला रोगले छोपेर आयो, कालले ढाकेर आयो, 35 वर्षमा मर्दैछ। तर यदि यो परमेश्वरको ज्ञान जानेर उसले शुद्ध भावनाले परमेश्वरलाई सम्झोस्, त्यो 35 वर्षको त्यो काल टर्छ, 100% टर्छ। त्यसै कारणले गर्दाखेरि तर परमेश्वरलाई यो कसरी सम्मान गर्ने, परमेश्वरको शक्ति आफूबाट विचलित नगराइकन उहाँको शक्ति आफूमा कसरी, उहाँको आशीर्वाद आफूमा कसरी पार्ने भन्ने चाहिँ जान्नुपर्छ है। फेरि उहाँलाई चाहिँ जबरजस्ती पार्न खोज्यो भने फेरि त्यो काम लाग्दैन, उहाँको इच्छाले हुनुपर्छ कि। जस्तो छ नि कसैलाई चाहिँ जस्तो आफूभन्दा ठुलालाई के छ नमस्कार गरेर नुयो भने उसले चाहिँ नुएपछि माया गरे आउँछ, तर आफूभन्दा ठुलालाई गएर ठाडो भने ऊभन्दा नि आफू ठुलो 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 बन्न थाल्यो भने ए त आफै ठुलो रहेछस् त, तँलाई मेरो के सहायता चाहियो भन्छन्। कसैले यहाँ अहिले पनि व्यक्तिहरूले ठुलो बन्ने मान्छेलाई सहायता गर्दैनन् नि त भने जस्तै यो त हाम्रो देखिने कुरा भयो, तर परमेश्वरमा त उसको हृदयदेखिको कुरा कि उसको आत्माको कुरा हुन्छ कि उसको आत्माले परमेश्वरलाई कुनै स्तरको सम्मान गरे है, उसको आत्माले परमेश्वरलाई नुहेर एकदम सत्य रूपमा सम्मान गरेको रहेछ भने त्यो आत्मालाई परमेश्वरको माया 100% पर्छ। यस्ता ग्रह दोष, दशा दोष, तकदिर दोषले उसलाई छुँदै छुन्न।
त्यसै कारणले गर्दा मैले जहिले पनि के भन्दाखेरि मैले त्यही भन्दै त आएको छु नि, जस्तो अब यो जुनीमा बिचरा ऊ पहिल्यैदेखि त राम्रो किसिमले पढ्यो लेख्यो, राम्रो ठाउँ हुर्किया छ, उसले कुनै किसिमको चाहिँ पाप कर्म गरे होइन, पहिलो जुनीको पाप थियो, पहिलो जुनीको लेखन थियो भनेर अनि उसलाई गएर ठुल्ठुला रोग लाग्ने, ठुल्ठुला दुःख पर्ने, ठुल्ठुला वेदना पर्ने, अब कसैका छोराछोरी मर्ने, कसैका के हुने, कसै उसले जिन्दगीमा रोएर मनमा वेदना लिएर बाँच्न पर्ने, यो किसिमको अहिलेको व्यवस्था छ। र यो किसिमको दर्दनाक व्यवस्थाबाट उन्मुक्ति पाउने एउटा उपाय भनेको जुन रियल परमेश्वर, सत्य परमेश्वर हुनुहुँदो रहेछ र त्यही कुरो मैले हजुरहरूलाई देखाउन अगाडि बढेको है। जस्तो ऊ अहिले यो पहिलाको व्यवस्थाले हाम्रो देश लाग्ने भएन, अब हामीले नयाँ व्यवस्था ल्याऊँ भनेर चाहिँ जेनजीहरूले लडाइँ गरेर चाहिँ अब चाहिँ एउटा आन्दोलन गरे भने जस्तै अब हामीले आन्दोलनमा लडाइँ गर्नु त परेन, तर हामीले वैचारिक रूपमा के हामीले विवेकको रूपमा चाहिँ अलिकति चाहिँ विवेक दिमाग त ख्याउनु पर्यो। के ख्याउनु पर्यो त भन्दाखेरि हामीले हाम्रो आत्माको दाता परमात्मा परमेश्वरमा यो मुक्ति रहेछ, यो उन्मुक्ति रहेछ। यो अब हजुरहरूले यसै भन्नुहोस्, पहिलो जुनीको पाप ल्याएर अहिले थुपार्नु होइन, त्यो कतिसम्म न्यायसङ्गत छ। र फेरि अहिले पनि ए उनीहरूलाई चाहिँ जिन्दगीभर चाहिँ बिहे गरे छैनन्, घर धन सम्पत्ति सबै त्यागेर चाहिँ बैरागी बनेर गयो, अनि फलानाको दास ढिस्कानाको दास, उनीहरूको दासत्व स्वीकारेर अर्को जुनीमा तिम्रै भक्ति बनेर जन्म्यौँ भनेर भन्ने यो न्यायसङ्गत कुरा हो त। यो त किन भन्दाखेरि परमात्मा परमेश्वरलाई नचिनेर अरू शक्तिसितको कारोबार हो। अरू शक्तिसित त त्यही नै हो, फलै त्यही हो, त्योभन्दा माथि चिताउनै पर्दैन है। त्यसै कारणले मैले के त भन्दाखेरि हामी सबैले हाम्रो आत्माको दाता परमात्मा परमेश्वरलाई साँचो अर्थमा चिनौँ, रियल परमेश्वर, सत्य परमेश्वर, वास्तविक परमेश्वरलाई साँचो अर्थमा चिनौँ। उहाँमा हाम्रो सबै किसिमको उद्धार, उपल्लो स्तरको उद्धार छ, जुन मैले व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा सबैतिर चाहिँ उहाँको सहायता हामीलाई जुन स्तरको छ त्यो अन्य कुनैबाट पनि प्राप्त हुन्न होइन। अब अहिले आजको भिडियोमा मैले यही कुरो हजुरहरूले चाहिँ अब तपाईँ सबै व्यक्तिले के सम्झिनु भन्दा मेरो आत्माको दाता परमात्मा परमेश्वर, म उहाँको चाहिँ शरणमा पर्छु। अब उहाँको चाहिँ के भने चाहिँ यसले साँच्चीकै चिनी गुलियो साँच्ची नै परमेश्वर यस्तो सहायक हुनुहुन्छ त भन्ने कुरो तपाईँले ट्राई नै गर्नुहोस्, शुद्ध मनले परमेश्वरलाई सम्झेर। यही कुरो मैले बिन्ती चढाएँ र आजलाई चाहिँ यही एउटा बिन्ती चढाउँदै हजुर सबै पवित्र आत्माहरूमाथि परमेश्वरको आशीर्वाद वर्षियोस् र मेरो हृदयदेखि हजुरहरूलाई नमस्कार।